11 मिनेटमा कास्कीको साई माराङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन भएको काठमाडौँको लेन्चोर स्थित राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का कास्की र आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। भूकम्पको धक्काले बिहानीको मस्त निन्द्रा खलबलाइदिएको थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको जानकारी प्राप्त हुन सकेको छैन। तथापि भूकम्प यता पटक पटक पराकम्प भने गइरहेको छ। गण्डकी प्रदेशमा 3 दिनको अवधिमा गएको यो तेस्रो भूकम्प हो। यसअघि फागुन 24 गते बागलुङ केन्द्रबिन्दु भएर 4.1 र म्याग्दी केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। फागुन 24 गते नै चीनको तिब्बत स्थित सिङ्गात्सेको दिङ्गी केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प जाँदा नेपालको केन्द्रीय राजधानी काठमाडौँ सहितका जिल्लामा पनि धक्का महसुस भएको थियो। बोरामा प्याक गरेर बागमती नदीमा शव फालिएको घटनामा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पेम्बा तामाङ नाम गरेका व्यक्ति छन्। उनलाई हिजो जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। यो सँगै पक्राउ पर्नेहरूको संख्या 6 पुगेको छ। यसअघि प्रहरीले सर्लाहीको बागमती ढुङ्गेखोला घर भएका 25 वर्षीय कैलाश खड्का, मकवानपुरको हेटौँडा शिखरपानी घर भएका 20 वर्षीय सुरेश तामाङ, नुवाकोटको मेघाङ 4 देउराली घर भएका 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोकको तिपिनी घर भएका 20 वर्षीय पूजा परियार माङ र एक नाबालकलाई पक्राउ गरेको थियो। उनीहरूले हाल पहिचान खोल्न नसकेकै अन्दाजी 30-35 वर्षकी युवतीको शव बोरा र तन्नामा प्याक गरेर बागमती नदीमा फ्यालेको आरोप छ। शनिबार मध्याह्न 12 बजे गोकर्णेश्वर नगरपालिका 7 नामी कलेजको नजिकैको बागमती खोलामा पूजा गर्न पुगेका एक व्यक्तिले बोराबाट हात देखेपछि प्रहरीलाई खबर गरेका थिए। खोलाको बीच भागमा पानीको डुबेको अवस्थामा एक महिलाको शव फेला परेपछि प्रहरीले निकालेको थियो। बोरामा प्याक गरेर फ्याँकेको अवस्थामा अन्दाजी 35 वर्ष जतिकी महिलाको शव फेला परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। मृत महिलाको अहिलेसम्म पहिचान खुल्न सकेको छैन। कैलालीमा विद्युत प्राधिकरणका कर्मचारीमाथि दिन दहाडे खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्र अन्तर्गतको अत्तरिया शाखामा कार्यरत सुन्दरलाल चौधरीमाथि खुकुरी प्रहार गरेको आरोपमा माटेन भनिने 20 वर्षीय प्रवीण शाहीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार शाहीलाई हिजो गोदावरी नगरपालिकाको गेटा क्षेत्रबाट पक्राउ गरिएको हो। उनलाई अहिले इलाका प्रहरी कार्यालय मालाखेतीको नियन्त्रणमा राखिएको छ। चौधरीलाई फागुन 22मा कार्यालय परिसरमा खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहार गरेको आरोपमा शाही सहितका केही व्यक्ति विरुद्ध इलाका प्रहरी कार्यालय मालाखेतीमा किटानी जाहेरी परेको छ। शाही पक्राउ परेपछि उनीहरूको खोजी भइरहेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। उनका अनुसार खुकुरी प्रहारबाट घाइते भएका चौधरीको काठमाडौँको मेडिसिटी हस्पिटलमा उपचार भइरहेको छ। चौधरी विद्युत प्राधिकरणमा फोरम्यानका रूपमा कार्यरत थिए। सुनसरीको गढी गाउँपालिका 5मा घर निर्माणका क्रममा पिल्लर ढल्दा घाइते भएका एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय हारुन साफीका 14 महिनाका छोरा अरमान साफी रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। पिल्लर ढल्दा घाइते भएका बालकको जिल्ला अस्पताल इनरुवामा उपचारको क्रममा मृत्यु भएको उहाँले जानकारी दिनुभएको हो। बालकको शव परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको र घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले अनुचित लेनदेन जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले चिया विकास बोर्डका कार्यकारी निर्देशकमा लमजुङका फणेन्द्र पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी स्वास्थ्य बीमा बोर्डको कार्यकारी प्रमुखमा रघुराज काफ्लेलाई नियुक्त गर्ने निर्णय गरेको छ। नियुक्तिका लागि गठित सिफारिसमा समितिले काफ्लेसहित कमल पन्थी र डाक्टर कृष्णप्रसाद अधिकारीको नाम सिफारिस गरेको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार अहिले देशमा पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको